यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। सन्दर्भमा हामी विविध समसामयिक विषयवस्तु यहाँहरूमाझ राख्ने गर्दछौँ। यो क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज भने हामी कुरा गर्न लागिरहेका छौँ विशेषतः प्रदेश नम्बर 1 को सवालमा हामी चर्चा गर्नेछौँ। त्यसबाहेक पछिल्लो राजनीतिक अवस्थाको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग आज स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता हिक्मत कार्की। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
अब सबैभन्दा पहिला त मैले जानकारी गराएँ 1 नम्बर प्रदेशलाई हामी विशेष हेर्नेछौँ भनेर, तर त्यस अगाडि सोधिहाल्न मन लाग्यो अहिले पछिल्लो समयको राजनीतिक अवस्था जहाँ एकातर्फ निर्वाचन आयोग देखिएको छ, अर्कोतर्फ नेपाली कङ्ग्रेस को आफ्नो अडान तपाईँहरू भनिरहनु भएको छ, मार्ग प्रशस्त गर्नको लागि भनेर तपाईँहरू भनिरहनु भएको छ भने अर्कोतर्फ नेकपा एमाले माओवादी भित्रैका पनि आन्तरिक छलफलहरू, पार्टी एकीकरणदेखि लिएर धेरै कुरामा अल्मलिरहेको जस्तो देखिएको छ।
हजुर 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 हजुर
तपाईँले हेर्दा अहिले ठ्याक्कै हामी कहाँनिर छौँ? किनभने अब त चुनाव सकेर एउटा देशले मार्ग लिने बेला भइसक्नुपर्ने।
हजुर। तपाईँले को प्रश्न जसरी सोध्नुभयो, अहिलेको राष्ट्रिय राजनीति कसरी कहाँ अल्मलिएको छ भन्ने कुरा नै होला जस्तो लाग्छ। हामी अहिले नेपालको संविधान 2072 को कार्यान्वयनको अन्तिम चरण प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि मत परिणाम बाहिर आइसकेको अवस्थामा उभिएका छौँ। यो मत परिणाम बाहिर आइरहँदा तपाईँले प्रश्नमा उठाए जस्तो के कारणले गतिरोध उत्पन्न भएको छ, नेपाली काङ्ग्रेस, निर्वाचन आयोग वा वाम गठबन्धन भन्ने कुरा सङ्केत गर्नुभएको हो जस्तो लाग्छ। मैले के देखिरहेको छु भने निर्वाचन परिणाम औपचारिक रूपमा सार्वजनिक नभए पनि निर्वाचन परिणाम नेपाली जनताका सामु छर्लङ्ग आइसकेको छ र नेपालको राष्ट्रिय राजनीतिमा करिब करिब 65 वर्षको आधुनिक नेपालको इतिहास सुरु भएपछिको पहिलो एउटा नयाँ राजनीतिक घटनाक्रम अथवा शक्ति सन्तुलनमा महत्त्वपूर्ण फेरबदल आएको अवस्था छ र यतिखेर लामो समयदेखि मुलुकको संस्थापन र पहिलो शक्तिको रूपमा रहेको नेपाली काङ्ग्रेस प्रतिपक्षको बाटोतर्फ जाँदै गरेको र कम्युनिस्ट पार्टीहरू खास गरी वाम गठबन्धनको नाममा नेकपा एमाले र माओवादी केन्द्रको बहुमत सिटहरूसहित उपस्थित भइरहेको अवस्था र यो निर्वाचन परिणामलाई औपचारिक घोषणा गर्नुपर्ने ठाउँमा केही संवैधानिक जटिलता देखाएर निर्वाचन आयोगले एउटा टाइम बाई गरिरहेको अवस्था र नेपाली काङ्ग्रेस लामो समयदेखि आफू संस्थापन भएर मुलुकको नेतृत्व गरिरहेको र यो अहिले आएको निर्वाचन परिणामलाई उसले अपेक्षित नलागेर चाहिँ अलिकति अप्ठ्यारो महसुस गरिरहेको र यो परिणामलाई औपचारिक रूपमा स्वीकार्न नसकिरहेको अवस्था हो भन्ने मलाई लाग्छ। अब निर्वाचन आयोगले जे बहानामा निर्वाचन परिणामलाई सार्वजनिक गरिरहेको छैन त्यसका केही सामान्य टेक्निकल कारणहरू छन्, तर मूलभूत रूपमा भन्ने हो भने नेपालमा आएको महत्त्वपूर्ण यो शक्ति सन्तुलनमा आएको फेरबदललाई विभिन्न शक्ति केन्द्रहरूले, नेपाली काङ्ग्रेस लगायतका शक्तिहरूले यसलाई आत्मैदेखि स्वीकार्न नसकिरहेको अवस्था भएको हुनाले यो गतिरोध उत्पन्न भएको छ भन्ने मेरो बुझाइ हो। यद्यपि संविधानमा केही शाब्दिक जटिलताहरू, शाब्दिक क्लिष्टताहरू पनि देखिएका छन्। महिलाहरूको 33% सहभागिताको सुनिश्चित गर्ने कुराहरू त्यसलाई उसले आधार बनाएको छ, तर ती कुराहरू निर्वाचन आयोगले ती कुराहरूलाई त्यति दह्रो ढङ्गले अड्काउनु पर्ने अवस्था देखिँदैन, किनभने सबै राजनीतिक पार्टीहरूले समानुपातिक मत प्रणालीको माध्यमबाट, क्षतिपूर्तिको माध्यमबाट 1/3 सिट दिनै पर्छ, होइन? त्यसको लागि राष्ट्रिय सभाको निर्वाचनमा स्पष्ट ढङ्गले 1/3 महिलाहरू तोकिएकै छ। त्यो सबै दलहरूले जितेर आउँदा त्यो निर्वाचन प्रणाली नै त्यस्तो छ कि महिलाहरूलाई कहीँ रोक्ने छेक्ने ठाउँ छैन। त्यसो हुँदा समानुपातिक मत प्रणालीलाई टुङ्ग्याएर निर्वाचन परिणाम सार्वजनिक गर्दा हुने हो। किन हो निर्वाचन आयोगले यो कुरालाई संविधानको गलत व्याख्या गरेर अड्काउने काम गरिरहेको हुनाले वास्तवमा निर्वाचन आयोग कतै कुनै शक्ति केन्द्रको मोहोरा त बनिरहेको छैन भन्ने नेपाली जनताको चाहिँ एउटा आशंका उत्पन्न भएको छ।
कसरी संवैधानिक जटिलता अड्कायो भन्न सक्नुहुन्छ? जस्तो तपाईँले नै भन्नुभयो संविधानमा छन त छ नि, भएका कुराहरूलाई नै टेकेको त हो नि निर्वाचन आयोगले, तपाईँले नै भन्नुभयो।
केही क्लिष्टता छ, ठिक हो, त्यसमा समायो। तर के छ भने संविधानको व्याख्या गर्ने अधिकार चाहिँ हरेक देशमा सुप्रिम कोर्टलाई हुन्छ। यो संविधानवादको एउटा महत्त्वपूर्ण अंश हो, महत्त्वपूर्ण पक्ष हो। नेपालको संविधानको व्याख्या गर्ने अधिकार पनि नेपालको सुप्रिम कोर्ट सर्वोच्च अदालतलाई छ। हामीले आफ्ना आफ्ना ढङ्गले प्लिड गर्न सक्छौँ। एमाले एउटा प्लिड गर्न सक्छ, कङ्ग्रेसले अर्को गर्न सक्छ, निर्वाचन आयोगले एउटा गर्न सक्छ, तर त्यसको अन्तिम फैसला हुने ठाउँ सर्वोच्च अदालत हो। तर अहिले निर्वाचन आयोगले संविधानको गलत व्याख्या गर्दै, गलत फैसला व्याख्या गर्दै उसले चाहिँ अड्काएको छ। त्यसले गर्दाखेरि शाब्दिक क्लिष्टताभन्दा पनि बढी नियत देखिन्छ भन्ने मेरो प्रश्न हो। शाब्दिक क्लिष्टता छ, एक तिहाई महिला हुनुपर्ने अनिवार्य शर्त छ, तर त्यो एक तिहाई महिला हुनको लागि राष्ट्रिय सभाको निर्वाचन पर्खिनै पर्छ भन्ने बाध्यता छैन, किनभने समानुपातिक मत प्रणालीबाट हामी त्यसलाई सच्याउन सक्छौँ, टुङ्ग्याउन सक्छौँ। तर त्यसलाई उसले अड्कायो कि
भनेपछि यो कुराहरूले जुन दलहरूबीच दूरी यति बढेको छ कि कुरा गर्न सक्ने अवस्था नै नरहेको भन्ने हो।
यो चाहिँ गलत हो। नेपालको राजनीतिमा एउटा के गलत परम्परा बसेको छ भने सबै कुराहरू अन्तिम दिन ओभरनाइटमा एउटा राजनीतिक सहमति गरेर टुङ्ग्याउने, त्योभन्दा अगाडिका काफी समयहरूमा चाहिँ राजनीतिक दलहरू आफ्नै ढङ्गले बाङ्गिने, हिँड्ने, चाहिँ बटारिने खालका स्थितिहरू विगतमा पनि देखिएका छन्। अहिले त तपाईँ के भन्नुहुन्छ, 2064 को निर्वाचनपछि करिब करिब 5 महिना लागेको थियो सत्ता हस्तान्तरणको प्रक्रिया। अहिले त 1 महिना व्यतीत भयो, अब मलाई लाग्छ 1.5 महिनाभित्र हामी यो कुरालाई प्रक्रिया पुरा गर्छौँ। तर के छ भने नेपालको राष्ट्रिय राजनीतिमा एउटा विगतदेखिकै एउटा परम्परा के रह्यो भने कसैले पनि आफ्नो पराजयलाई स्वीकार्न नसक्ने। मलाई लाग्छ नेपाली काङ्ग्रेस आफ्नो पराजय स्वीकार्न सकिरहेको छैन। निर्वाचन आयोग आफ्ना केही अडानहरूलाई अब संविधानको एउटा जाममा पहिर्याइदिएर संविधानमा केही कुराहरू छन्, यो संविधान निर्माण उत्कृष्ट भयो भनेर हामी जे दाबी गरिरहेका थियौँ, संविधानमा विषयवस्तुको हिसाबले उत्कृष्ट भए पनि संविधान निर्माणमा संविधानवादलाई नअगालेको कारणले र कतिपय धाराहरूमा एक अर्को धाराको बिचको जुन रिलेसन हो त्यो रिलेसनलाई सही ढङ्गले नलेखेका कारणले पनि अब यसलाई कानुनको अज्ञानता भन्ने कि अब ज्ञानको अज्ञानता भन्ने कि संविधान सभाका सबै सदस्यहरू त यसमा जिम्मेवार छैनन्।
जस्तो अब एकैचोटि त यी कुराहरू तपाईँले भन्नुभयो जस्तै व्याख्या सुरुमा राम्रोसँग गरियो, संविधान आवश्यक थियो अगाडि जानको लागि पनि, त्यसैले सहमति सबै भए र संविधान जारी भयो।
हजुर,
अब बिस्तारै अबका दिनमा अझै के के कुराहरू छन् बिस्तारै निस्किँदै जाला, त्यो आफ्नो ठाउँमा छ।
निस्किँदै जान्छ। हजुर हजुर
तर यस्तो अवस्था आउँदाखेरि त दलहरू नै प्रमुख हुन्छन् नि, दलहरूले नै मिलेर कहाँनिर के भएको छ र कसरी निकास, किनभने माथि त सबभन्दा माथि त देश हुनुपर्ने होइन र।
हजुर, हो, देश हो, संविधान हो, देश हो, लोकतन्त्र हो। पहिलो कुरा देश हो, दोस्रो कुरा लोकतान्त्रिक मूल्य मान्यता हो, तेस्रो त्यस लोकतान्त्रिक मूल्य मान्यताको आधारमा बनेको संविधान हो, चौथो कुरा त्यसपछि राजनीतिक एक्टरहरू हुन्, अनि मात्रै हाम्रा पार्टीहरू, पार्टीका भूमिकाहरू हुन्छन्।
तर अहिले यहाँ आफ्नो दलको आफ्ना आफ्ना कुरा मात्रै माथि देखिया होइन।
अहिले अब यसमा मलाई के लाग्छ भने अहिलेको जनादेश जसरी प्रतिबिम्बित भएको छ नेकपा एमाले र माओवादीको पक्षमा, अब नेकपा एमाले र माओवादी अलिक बढी जिम्मेवार बनेर अहिलेका अप्ठ्याराहरूलाई सल्टाउनु पर्ने एउटा आवश्यकता हो। अहिलेको जनादेशले पनि त्यही भन्छ, किनभने नेपाली काङ्ग्रेसलाई अहिले सत्ता हस्तान्तरण गर्छ उसले, नगरी उसको उपाय छैन, किनभने ऊ एउटा लोकतान्त्रिक पार्टी भनेर दाबी गरिरहेको छ भने उसले गर्नै पर्छ। तर त्यसको लागि बाटो खुलाउने काममा जसरी कङ्ग्रेसले केही अड्कायो, निर्वाचन आयोगले केही अड्कायो, अब यसलाई फास्ट ट्र्याकबाट अथवा छिटो संवैधानिक हिसाबले यो प्रक्रियालाई टुङ्ग्याउनको लागि एमाले माओवादीहरू जिम्मेवार बन्नुपर्छ मैले देखेको। र म नेकपा एमालेको एउटा अगुवा कार्यकर्ता भएको हुनाले पनि अब यसमा हामीले बढी पहल कदमी गर्नुपर्ने आवश्यकता छ र सबै दलहरू एक ठाउँ बसेर के गर्दाखेरि गाँठो पुग्छ, छिटो गाँठो पुगाएर अघि बढ्नुपर्छ, यसको अर्को विकल्प छैन।
जसो वाम गठबन्धनको तर्फबाट जुन यो गाँठो फुकाउन भनेर भनिएको छ नि, के प्रयास भएका छन् अहिलेसम्म?
हजुर, अब अर्को एउटा समस्या पनि तपाईँले अघि अलिकति सङ्केत गर्नुभयो, कतै एमाले माओवादी बिचको एकता वाम गठबन्धनको कारणले त अड्किरहेको छैन भनेर पनि अलिकति सङ्केत गर्नुभयो। अब एकातिर यो संवैधानिक प्रक्रिया, यो कानुनी जटिलताका कुरा उठाइएको छ, नेपाली काङ्ग्रेस र वाम गठबन्धन बिचको सम्बन्ध उठाएको छ भने अर्कोतर्फ कतै नेकपा एमाले र माओवादी केन्द्रका बिचमा जुन वाम गठबन्धन बस्यो त्यसको शक्ति सेर, शक्तिको बाँडफाँडको कारणले अड्किएको त होइन, ढिला भएको होइन भन्ने खालका केही आशंकाहरू पनि उठेका छन्।
यसमा माओवादी केन्द्रका अध्यक्षको तर्फबाट कमरेड प्रचण्डले पनि स्पष्टै भन्नुभएको छ, हामी यही गठबन्धनलाई अगाडि बढाउँछौँ, यही गठबन्धनले मुलुकको 5 वर्ष नेतृत्व गर्छ भनिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि त्यही भनिरहनु भएको छ। त्यसो हुँदाखेरि यसमा बाहिर केही जटिलता देखिँदैन, तर नेपालको राष्ट्रिय राजनीतिमा यो पछिल्ला वर्षहरूका केही रोगहरू हामी कहाँ छन्। खास गरी हरेक राजनीतिक पार्टीहरू बेला बेलामा फुटेका पनि छन्। एमाले पनि विगतमा फुट्यो, माओवादी पनि फुट्यो, पटक पटक फुट्यो, न काङ्ग्रेस फुट्यो। यो सबै कुराहरू नेतृत्वको उचित व्यवस्थापन गर्न सकेर फुटिरहेका छन्। विचारको जामा पहिराइदिने, यथार्थमा नेताको व्यवस्थापनको कारणले पार्टीहरू फुट्ने, अड्किने। कतै यो नेकपा एमाले र माओवादी केन्द्र बीचको नेतृत्वको बाँडफाँडको कुरा नटुङ्गिएर त होइन, यही कारणले निर्वाचन आयोग अथवा कुनै अरू शक्तिहरू प्रभावित भएर खेल्न खोजिरहेको त होइन भन्ने खालका आशंकाहरू पनि उठेका छन्। अब यो कुरा मलाई लाग्छ होइन, किनभने प्रचण्डले पनि स्पष्टै भन्नुभएको छ, केपी ओलीले पनि स्पष्टै भन्नुभएको छ, हामी प्रधानमन्त्री बन्नका लागि, हामी पार्टी अध्यक्ष बन्नका लागि यो वाम तालमेल र गठबन्धन गरेका होइनौँ, हामी पार्टी अध्यक्ष भइसक्यौँ, प्रधानमन्त्री भइसक्यौँ, त्यसले गर्दा म त्यहाँ पनि देख्दिनँ। तर एउटा के जटिलता चाहिँ छ भने एमाले र माओवादी केन्द्रको बिचमा जुन म्यान्डेट नेपाली जनताले दिए त्यो म्यान्डेटलाई कार्यान्वयन गर्नको लागि चाहिँ दुईटा कुरा छ। एउटा सरकार निर्माण छ, अर्कोतर्फ दुईटा पार्टी बिचको एकता छ। एकतामा माओवादीको भागमा के के जिम्मेवारी पर्ने हो भन्ने कारणले कतै अड्किएको त होइन भन्ने कुरा भएको हुनाले यहाँ पनि जोडेर हेर्ने, तपाईँले पनि प्रश्नमा केही सङ्केत गर्नुभएको हुनाले यसमा पनि केही कतै केही अलमलहरू हुन सक्छन्। म यसमा यति मात्र भन्न चाहन्छु, यो वाम गठबन्धन निर्माणमा दुईटा उद्देश्य राखेर घोषणा गरिएको थियो। एउटा बहुमतका लागि 5 वर्ष सरकार सञ्चालनका लागि हामीलाई बहुमत चाहियो, बहुमतका लागि हामी दुईटा दल गठबन्धन गरेर आएका छौँ। हाम्रो गठबन्धनको उद्देश्य सरकार बनाउने, बहुमत प्राप्त गर्ने मात्रै होइन, हाम्रो गठबन्धनको उद्देश्य निकट भविष्यमै पार्टी एकता गर्ने भनेको हुनाले त्यो एकतातर्फ पनि यो कुराले केही गाँठोहरू पारेको हुनसक्छ।
तर
यसलाई छिटो उहाँहरूले टुङ्ग्याउनुपर्छ।
यहाँनिर के देखिया छ भन्दा तपाईँले भने जस्तै दुवै पार्टीका अध्यक्षले हाम्रो एकताको कुराहरू अगाडि बढिरहेको छ, हामी पार्टी एकता गर्छौँ भन्ने त बोलिरहनु भएको छ, तर व्यवहार त कहाँ पुग्यो त्यो पनि त एउटा प्रश्न।
हजुर
किनभने तपाईँकै पार्टीका नेताहरू हुनुहुन्छ अथवा वाम गठबन्धनकै नेताहरू जो कोही आउनु हुँदाखेरि पनि हामी यो प्रश्न सोद्धा उहाँहरूले पनि भन्ने गर्नुभएको छ, उहाँहरूमै पनि यो कन्ट्राडिक्सन देखिएको छ। कतिजना भनिरहनु भएको छ अब यो एकता नगरिकन सरकार गठनको प्रक्रियामा जाँदाखेरि फेरि अर्को भुल हुनसक्छ, किनभने 60-40 को कुरा कहाँसम्म लिएर जाने भन्ने कुरा होला।
हजुर हजुर हजुर
ती बाँडफाँडका कुराहरू त्यो जटिलतादेखि उहाँहरूले नै इङ्कित गर्नुभएको कुराहरू छ।
हजुर
भन्दाखेरि अब होइन सरकार अहिले बनाउने, पहिला सरकार हो एकता भन्दाखेरि त्यो जटिलता छ भनेपछि कहाँ पुगेको छ त यो त अलमलमै तपाईँहरू आफैहरू पनि अल्मलिनु भएको जस्तो देखिया छ नि त।
हजुर। अलिकति के छ भने त मैले अघि पनि अलिकति सङ्केत गरेँ, तपाईँले अहिले प्रश्न सोध्नुभयो, पहिला सरकार गठन कि पहिला पार्टी एकता भन्ने कुराले अलिकति अल्मलियो। किन सरकार गठन पहिला गऱ्यौँ, एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, भावी प्रधानमन्त्री बन्ने भन्ने कुरा यो लगभग अन्डरस्टुड कुरा हो। प्रचण्डले पनि बोलिसक्नु भएको छ। निर्वाचनको बेला पनि आम रूपमा केपी ओली भावी प्रधानमन्त्री भनेर अनौपचारिक भोट मागिएको छ र दुईटा पार्टीको हिस्सेदारी हुँदा पनि एउटा 60-40 को हिस्सेदारीमा ठुलो पार्टीको हैसियतले नेकपा एमाले त्यो एउटा चाहिँ दाबी नेकपा एमालेको भागमा पर्ने स्पष्ट देखेको छ। अहिले सरकार चाहिँ गठन भइहाल्ने, केपी ओली प्रधानमन्त्री हुने, एमालेको भागमा 60%, माओवादीको भागमा 40% हुने, अनि सरकार गठनपछि पार्टी एकता अल्मलिने र अल्मलिएपछि भोलि माओवादी पार्टीको हिस्सामा जस्तो अहिले एउटा बजारमा आइरहेको छ प्रधानमन्त्री केपी ओली पुष्पकमल दाहाल अध्यक्ष भनेर, यसमा केही यो नहुने स्थिति त बन्ने होइन भन्ने खालको आशंकाले माओवादीभित्र पनि केही घर गरिरहेको छ कि भन्ने खालको कुरा छ। मैले यो कुरालाई त्यहाँ पनि देख्दिनँ। मैले कहाँ देख्छु भने नेकपा एमालेमा र माओवादी केन्द्रमा केही दोस्रो दर्जाका नेताहरू हुनुहुन्छ, जुन नेताहरूको व्यवस्थापन के त अब उहाँहरू पार्लियामेन्टभित्र आउनुभएको सरकारका विभिन्न ठाउँको दाबी हुनसक्छ, पार्लियामेन्टभित्र नआउनुभएका पार्टीका विभिन्न जिम्मेवारी हुनसक्छ। एउटा नेता प्रधानमन्त्री भइसकेपछि अर्को प्रधानमन्त्री भएको नेता यता नआउने, उसको पार्टीमा दाबी हुनसक्छ। यी कुराहरू मिल्ने कारणले, मिलाउन केही समय लागेको कारणले पनि ढिला भएको हो कि भन्ने जुन आशंका छ त्यो होइन। संविधानमा का केही जटिलता निर्वाचन आयोगले तेर्स्याएको छ। नेपाली काङ्ग्रेस त्यहीलाई टेकेर आफ्नो पराजयलाई केही समय अलिकति अल्मल्याउन खोजिरहेका छ। र
जस्तो हो चाहिँ के त, जस्तो अहिले पनि तपाईँले भन्दै हुनुहुन्छ माथि जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूले घोषणा गरिरहनु भएको छ, दोस्रो तहको नेताहरूको व्यवस्थापनले गर्दा पेचिलो भएको हो कि भन्ने कुरा पनि त्यो पनि तपाईँ इन्कार गर्दै हुनुहुन्छ।
हजुर मैले उठाउँछु अब यी कुरा त्यो हुनसक्छ वाम एकताको कुरा, तर सरकार गठनको कुरा चाहिँ स्पष्ट के देखियो भने निर्वाचन आयोगले केही संवैधानिक जटिलता देखायो, काङ्ग्रेसले त्यस कुरालाई समायो।
भनेपछि
यो एउटा देखावटी कुरा हो। वास्तविक कुरा के हो भने नेपालको राष्ट्रिय राजनीतिमा जुन आधुनिक नेपालको सुरुवात भएको 2007 सालपछिको यो 60-65 वर्षको इतिहासमा नेपालको राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलनमा औपचारिक रूपमा फेरबदल आयो। हिजो दुईटा तिनवटा पार्टी मात्रै मिल्दा फेरबदल आउँथ्यो, अहिले कम्युनिस्ट पार्टीहरूले स्पष्ट मेजोरिटी प्राप्त गरे, 60% भन्दा बढी सिटहरू जिते, 60% भन्दा बढी जनमत प्राप्त गरेको हुनाले अब नेपालको राष्ट्रिय राजनीतिमा जुन शक्ति सन्तुलनमा परिवर्तन आयो, यो कुरालाई नेपालभित्रका केही राजनीतिक शक्तिहरू, नेपाल बाहिरका कतिपय राजनीतिक शक्तिहरूले यो शक्ति सन्तुलनलाई पचाइरहेका छैनन्।
त्यसो यसलाई
त्यसले गर्दा उनीहरू विभिन्न खालका शक्ति र पार्टीहरूलाई, व्यक्तिहरूलाई मोहरा बनाएर यो कामलाई अड्काउने काम गरिरहेका छन्। यो लामो जाँदैन।
तपाईँले यसो भनिरहँदा मैले यदि यसो भने कि ठिक छ, तपाईँले भने जस्तो निर्वाचन आयोगले एउटा अड्कायो, त्यसैलाई समातेर नेपाली कङ्ग्रेसले आफ्ना कुरा राख्यो, तर त्यसमा पनि वाम गठबन्धनले अहिले जुन किसिमको व्यवहार देखाइरहेको छ, जुन किसिमको कार्य अगाडि बढिरहेको छैन, त्यो हिसाबले हेर्दा वाम गठबन्धनले पनि मौन स्वीकृति देखाइरहेको छ, किनभने त्यतिन्जेल आफ्ना पनि भित्रका जुन एकताका कुराहरू छन् ती मिलिसक्छ अनि यता दोष लाउनलाई पनि निर्वाचन आयोग र नेपाली कङ्ग्रेस छँदैछ भन्ने हिसाबले यो राजनीतिक हो कि के हो?
हजुर हजुर बस यो दोष लाउन भन्दा पनि मैले के देख्छु भने नि, यो जुन जतिसुकै जटिलताहरू उत्पन्न भयो नि, अब जे जे कुरा बाटोमा बाहिर आइसक्यो, संविधानमा कहाँ त्रुटि भयो भनेर निर्वाचन आयोगले उठायो त्यो पनि आइसक्यो, नेपाली काङ्ग्रेसले के कुरामा अडान राखिरहेको छ त्यो पनि कुरा आइसक्यो, अन्तर्राष्ट्रिय शक्ति लगायत कतिपय शक्ति केन्द्रले यहाँको शक्ति सन्तुलनको परिवर्तनलाई मन पराइरहेका छन् त्यो पनि कुरा आइसक्यो, पार्टीभित्रका वाम गठबन्धन र एकताका लागि केही समस्याहरू छन् टेक्निकल, त्यो पनि आइसक्यो।
हजुर,
अब यसको लागि गाँठो कसले फुकाउने त? अब गाँठो फुकाउने ठाउँमा नेकपा एमाले र माओवादी केन्द्र आइपुगेका छन् र उहाँहरूले नै सबै कुराहरूलाई बाटो फुकाएर अगाडि बढ्नुपर्छ।
के गर्छन्, कहिलेसम्म फुक्छ त यो गाँठो?
अब यो अब कसरी जाने भयो भने राष्ट्रिय सभाको निर्वाचनपछि निर्वाचन परिणाम आउँछ र 2/3 1/3 महिलाको सुनिश्चितता गर्ने कुरा राष्ट्रिय सभामा कति सिट आउँछ, राष्ट्रिय सभा र प्रतिनिधि सभाको जम्मा सिट सङ्ख्यालाई 1/3 सिट छुट्याइन्छ, 1/3मा प्रत्यक्षमा कति आयो, राष्ट्रिय सभामा कति आयो, बाँकी सिटहरू समानुपातिक सिस्टमबाट पूर्ति गरिनेछ, जसलाई हामीले क्षतिपूर्ति सिस्टमबाट राखेका छौँ। त्यो कुरा औपचारिक गर्नुपर्छ, त्यति भएपछि बाटो खुल्छ।
भनेपछि एक किसिमले हेर्ने हो भने वाम गठबन्धनको जुन एउटा गाँठो छ त्यो नफुकेसम्म यता पनि फुक्ने जस्तो सङ्केत देखिएन हो।
वाम गठबन्धनको फुकेन भने त्यसले हामीलाई असर गर्छ। नेपाली जनताले जुन जनादेश हामीलाई दिएका छन् दुईटा कुराको लागि, बहुमतको 5 वर्ष सरकार र पार्टी एकताका लागि, त्यो कुरामा हामीले विलम्ब गऱ्यौँ, हामी चुक्यौँ, हामीले आन्तरिक समस्या म्यानेज गर्न सकेनौँ र यी कुरा हल गरेनौँ भने त्यसको नकारात्मक असर त हामीलाई पर्छ, मुलुकलाई त पर्छ नै, तर वामपन्थी पार्टीहरू आफ्नो आन्तरिक व्यवस्थापन गर्न सकेन भनेर टिप्पणी त हुन्छ नि त। त्यसले गर्दा यो गाँठो छिटो फुकाएर यसलाई अघि बढाउने काम अब काङ्ग्रेसले, निर्वाचन आयोगले, अरू कुनै शक्तिले अड्कायो भनेर हामी बस्नेवाला छैनौँ। हामीले छिटो फुकाएर जानुपर्ने हाम्रो बाध्यता हो।
हजुर, अब प्रसङ्ग बदलौँ।
हजुर हजुर
प्रदेश नम्बर 1 प्रचुर सम्भावनाको प्रदेश भनेर पनि हेरिएको छ।
हजुर
तपाईँ त्यहाँबाट निर्वाचित सभासद हुनुहुन्छ।
हजुर।
तपाईँले हेर्दाखेरि प्रदेश नम्बर 1 लाई कसरी हेर्नुहुन्छ, त्यहीँबाट सुरु गरौँ।
प्रदेश नम्बर 1 लाई तपाईँले प्रश्न गर्दा गरेकै जस्तो ढङ्गले नेपालको भूगोलभित्रको जुन 1 नम्बर प्रदेश भनेर हिजोका 14वटा जिल्लाहरूलाई छुट्याएको छ, यसमा विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालको होचो भूभाग केचनासम्म र नेपालकै हिम श्रृङ्खलामध्ये र विश्वको सर्वोच्च शिखरमध्येको 8औं नम्बरभित्र परिसक्ने कञ्चनजङ्घादेखि नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीको कोशी ब्यारेजसम्म फैलिएको यो प्रदेश प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले, उत्पादकत्व हिसाबले नेपालको विकास र परिवर्तनका लागि प्रचुर मात्रामा प्राकृतिक साधन सम्पदाको हिसाबले, मानवीय संसाधनको हिसाबले, शिक्षा चेतना सबै हिसाबले नेपालको 1 नम्बर प्रदेश हो। अहिले हामी नामको एक नम्बर प्रदेशमा छौँ। अब हामीले हाम्रो नेतृत्व, हामीले बहुमत प्राप्त गरेका छौँ। वाम गठबन्धन होइन, नेकपा एमाले एक्लै बहुमत प्राप्त गरेको छ। हामीसित माओवादीसँगै हुनेछ। 2/3 सिटहरूसहित हामीले जुन विजय प्राप्त गरेका छौँ, हिजो हामी नामको एक नम्बरमा थियौँ, भोलि हामी कामको एक नम्बरमा हुनुपर्ने, पुर्याउनु पर्ने दायित्व चाहिँ हामीलाई थप सुम्पिएको छ। अहिलेको जनादेशले त्यो सुम्पिएको छ। र एक नम्बर प्रदेश मैले कसरी भन्छु भने सगरमाथादेखि केचनासम्म, कञ्चनजङ्घादेखि सप्तकोशीसम्म फैलिएको एक नम्बर प्रदेश हिजो नामको हिसाबले एक नम्बर, अब कामको हिसाबले एक नम्बर बन्नेछ। यो बनाउने जिम्मेवारी दायित्व नेकपा एमालेको काँधमा आएको छ भन्ने कुरा मेरो बुझाइ हो। म यही ढङ्गले।
जस्तो नि अब यो एक नम्बर प्रदेशको कुरा गर्दा प्रचुर सम्भावना धेरै कुराले गर्दा छ देखिन्छ होइन, तर अब सँगसँगै अब प्रदेश प्रमुखका कुराहरू जुन अहिले विशेष चासो र चर्चामा रहेको छ, प्रदेश राजधानीका कुराहरू होइन, यो कुराहरूले गर्दाखेरि फेरि कतै अल्मलिने हो कि भन्ने कुराहरू पनि छ।
हजुर हजुर। मुख्य यो गाँठो पनि यो राष्ट्रिय सभाको निर्वाचन सँगसँगै फुक्ला। अहिले जस्तो दुईटा समस्या देखिएको छ। एउटा प्रदेश प्रमुखहरू जहाँ राष्ट्रपतिको प्रतिनिधिको रूपमा रहन्छ, त्यो तोक्ने कामहरू चाहिँ भएको छैन, जसले गर्दा यो कहिले तोकिन्छ, यो नतोकी निर्वाचन परिणाम सार्वजनिक हुँदैन, निर्वाचन परिणाम सार्वजनिक नभई शपथ ग्रहण हुँदैन, शपथ ग्रहण नभई सरकार बन्दैन। यसले गर्दा यहाँ गाँठो परेको छ। अर्कोतर्फ यसले कहाँ काम गर्ने त, कहाँ बसेर काम गर्ने, यसको अस्थायी मुकाम राजधानी तोकिनुपर्ने अवस्था छ। अहिले देशका अरू केही प्रदेशहरूको यो समस्या त्यति प्रदेश राजधानीको बारेमा त्यति छैन, कुनै पोखरा तोक्दा हुनेछ, कुनै सुर्खेत तोक्दा हुनेछ, तर एक नम्बर र 5 नम्बरको राजधानीको बारेमा अलिक बढी विवाद पनि भइरहेको छ। यी सबै काम के त भन्दाखेरि हामीले प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्ने क्रममा आएको विलम्बको कारणले उत्पन्न भएको समस्या हो। हामी यहाँ छौँ। अब अविलम्ब मलाई लाग्छ यो सरकारले सकिन्छ राजनीतिक सहमतिमा, सकिँदैन सरकारले आफ्नो हैसियतलाई, आफ्नो अधिकारलाई प्रयोग गरेर प्रदेश प्रमुखहरू तोक्ने, निर्वाचन आयोगले उनीहरू मार्फत निर्वाचन परिणाम सार्वजनिक गर्ने र संसदहरूको बैठक बस्ने र बैठक बस्ने ठाउँ तोक्ने काम पनि यो सरकारले अविलम्ब गर्नुपर्छ। यसमा अलिकता दुविधा के भयो भने यो निर्वाचन अघि गरिनुपर्ने काम थियो, सरकारले निर्वाचन अघि तोकेन। किन तोकेन भने आफू विवादमा परिन्छ भन्ने कारणले तोकेन। अनि अहिले किन तोक्न खोज्दैछ भने अब आफ्नो कुनै भाग हुँदैन भोलि, आफू त बाहिरिँदैछ, 5 वर्ष राष्ट्रिय राजनीतिबाट प्रतिपक्ष बनिँदैछ भने त्यो आफ्नो हिस्सा हुँदैन भनेर उसले अब सबै आफ्नो हिस्सा गर्नको लागि यो कुरालाई अड्काइरहेको छ।
तर तोक्नुपर्ने जिम्मेवारी त अहिलेको सरकारकै हो नि होइन, जिम्मेवारी त हो नि।
हिजो सरकारको हो, उसले गरेन, उसको कमजोरी हो। तर उसले अब यसलाई फेरि पनि विलम्ब गर्नु हुँदैन। नेकपा एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरू सबैसित समन्वय गरेर छिटोभन्दा छिटो प्रदेश प्रमुख र अस्थायी मुकाम राजधानी तोकेर काम अघि बढाउनुपर्छ। यसको अर्को विकल्पै छैन।
अब जस्तो मुख्यमन्त्रीको पनि कुरा गरौँ, यो पनि अर्को चासो र चर्चाको विषय छ।
हजुर हजुर
र प्रदेश नम्बर 1 को कुरा गर्ने हो भनेदेखि यहाँ पनि केही दावेदारीहरू आएका छन्, नामहरू आएका छन्, त्यसमा के छ तपाईँको?
हजुर। अब यसमा जस्तो एउटा कुरा के छ भने अहिलेको प्रदेशहरूमा को पार्लियामेन्ट बनिसक्यो, समानुपातिक मत पनि लगभग यो भन्ने कुरा टुङ्गो लागिसक्यो। अब यसको औपचारिक शपथ ग्रहणपछि मुकाम तोकिएपछि काम सुरु हुन्छ। अहिले जस्तो एक नम्बर प्रदेशमा मैले अघि पनि भने हाम्रो पार्टीले स्पष्ट बहुमत प्राप्त गरेको छ। हाम्रो पार्टीको संसदीय दलको बैठकले नेता छान्नुपर्छ। त्यो नेता छान्नका लागि अहिले त्यहाँ अब 4-5 जना साथीहरूले इच्छा गरेको, दाबी गरेको अथवा जिम्मेवारी पाए सम्हाल्ने खालको एउटा आशय व्यक्त गर्नुभएको छ, जो मध्ये मैले पनि मेरो दाबी रहेको छ। मैले पाउँदाखेरि मुख्यमन्त्री राम्रो ढङ्गले चलाउँछु भनेर भनेको पनि छु। अब यसको लागि दुईटा विधि छ। एउटा हाम्रो पार्टीको केन्द्रीय समितिले अथवा स्थायी कमिटीले आपसी समझदारी छलफलमा कुनै एउटा नेता, प्रदेशमा निर्वाचित भएको कुनै एउटा नेतालाई दलको नेता तोकिदियो भने त्यो विधिबाट पनि टुङ्गिन्छ। त्यसपछि माओवादीसितको सहकारीको कुरा सुरु हुन्छ। अर्को चाहिँ अब होइन, केन्द्रीय समितिले स्थायी कमिटीले गरेन, तपाईँहरूको दलको बैठक बस्नुहोस्, तीबाट तपाईँहरूले समझदारीमा सहमति गरेर एकल नाम वा निर्वाचनको माध्यमबाट छानेर पठाउनुहोस् भन्यो भने हामीले त्यो कुराको लागि तयार हुनुपर्छ। सामान्यतया अहिलेका दाबीहरू हेर्दाखेरि हामी सहमतिमा भन्दा पनि एउटा प्रक्रियाको माध्यमबाट नेता छान्नुपर्ने ठाउँमा छौँ। यसमा 4-5 जना साथीहरूको दाबी आइरहेको छ। तपाईँले मलाई पनि सङ्केत गर्नुभयो, मैले यति मात्रै भनेको छु, मेरो दाबी भनेर म त्यही पद चाहिन्छ, त्यही पद मेरो अन्तिम अभिष्ट हो भन्ने ठाउँमा छैन। तर मैले के दुईटा कुरा उठाएको छु भने, एउटा कुरा अहिले निर्वाचित भएका र चाहना गरेका र सम्भव भएका साथीहरूमध्ये पार्टी केन्द्रले अथवा संसदीय दलले प्रस्ताव मागोस्, 5 वर्ष प्लान के त, अब तपाईँ मुख्यमन्त्री हुनुभयो भने कस्तो सरकार बनाउनुहुन्छ, कसलाई समेट्नुहुन्छ र एक नम्बर प्रदेशको विकासका लागि तपाईँसित के के योजनाहरू छन् भनेर माग्ने, जुन योजना उपयुक्त भयो त्यसलाई दलको नेता बनाइदिने, यो मलाई लाग्छ यो मेरिट बेसिसको आधारमा गर्दा हुन्छ। अर्को पदीय सिनारिटीको आधारमा हुन्छ, यो कुरा अर्कोले स्वीकारेन भने सम्भव हुँदैन फेरि। अर्को तेस्रो कुरा चाहिँ निर्वाचनमा भाग लिने एक दुई वा दुई वा दुईभन्दा बढी मान्छेहरूले जसले बढी भोट ल्याउँछ त्यसलाई दिने, यो विधि हुनसक्छ। यी जुनसुकै विधिमा पनि हामी सके सर्वसम्मत खोज्छौँ, सकेन भने निर्वाचन विधिबाट आउँछौँ। मेरो चाहिँ भनाइ यति मात्रै छ, म प्रस्ताव मागे पनि त्यसमा सहभागी हुने तयारीमा छु। होइन मलाई केन्द्रीय नेतृत्वले अथवा संसदीय दलले पनि हिक्मत कार्कीजी उपयुक्त हो तपाईँ चलाउनुहोस् भनेर दिए म इच्छुक छु। होइन भने मेरो दाबी भनेर म अब दाम्लो छिनाएर यही पद मेरो जीवनको अभिष्ट हो भन्ने ठाउँमा छैन। पार्टीले दिएका कुनै पनि जिम्मेवारी सम्हालेर एक नम्बर प्रदेशलाई सम्पन्न, विकसित र समृद्ध प्रदेश बनाउनेमा मेरो योगदान रहनेछ। मेरो भनाइ यति मात्रै हो।
अन्तिममा हामी लगभग अन्तमा आइसकेका छौँ।
हजुर
अन्तमा तपाईँले भन्नुभयो जस्तै यदि तपाईँलाई त्यो दियो, त्यो जिम्मा दियो भनेदेखि 1 2 3 छोटोमा भन्दाखेरि के गर्नुहुन्छ प्रदेश 1 को लागि?
हजुर। एक नम्बर प्रदेशको लाई चाहिने इन्फ्रास्ट्रक्चरहरू, सडक, यातायात, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूका आधारभूत संरचनाहरूको तयार गरिनेछ। दुई, एक नम्बर प्रदेशमा पर्याप्त सम्भावना रहेको जलस्रोतको, खानेपानी, सिँचाइ, विद्युत, पर्यटनका सम्भावना छन्, यसको पर्याप्त मात्रामा विकास गरिनेछ। एक नम्बर प्रदेश कृषिको लागि योग्य, कृषि र पशुपालनको लागि योग्य भूमि हो। यहाँ किसानहरूलाई अहिले निर्वाहमुखी मात्रै किसानहरू छन्। यहाँको कृषि उत्पादकत्व बढाउने, यहाँका कृषकहरूलाई पर्याप्त राज्यको तर्फ अवसर दिएर कृषिलाई एउटा कृषिको आयातलाई प्रतिस्थापन गर्दै यहाँको कृषिलाई निर्यातमूलक कृषि बनाएर कृषिमा प्रशस्त रोजगारीका विकास गर्ने र यस क्षेत्रको पर्यटनको प्रमुख जुन सम्भावना छ यो क्षेत्रलाई नेपालको पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्य र अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि भिड लाग्ने ठाउँ बनाउने र यसको माध्यमबाट यहाँको कायाकल्प गर्ने र यहाँ रोजगारीका अवसर सिर्जना गर्ने र एक नम्बर प्रदेशलाई नामको एक नम्बर प्रदेशबाट कामको एक नम्बर प्रदेशमा रूपान्तरण गर्ने मेरो मसित योजनाहरू छन्।
हजुर, धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद। हजुर, यहाँको लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद।
हामीले आज कार्यक्रम सन्दर्भमा कुराकानी गर्यौं नेकपा एमालेका नेता हिक्मत कार्कीसँग। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।